Using the graph shown in figure for stopping potential versus the incident frequency of photons, calculate the Planck constant भनेको छ। अब यो गर्ने विभिन्न मेथड्सहरू हुन्छन्। हामीले एक्जाममा यो 3 मार्क्समा आउने भएको कारणले गर्दा थोरै लेन्दी मेथड गर्नुपर्ने हुन्छ। कतिपयले यहाँनिर सिधै स्लोप निकालेर गरिदिनुहुन्छ। यसलाई एउटा हामीलाई डेरिभेसन टाइपको बनाउँछु जसले गर्दाखेरि अरू न्युमेरिकल पनि गर्न सजिलो होस्। हामीलाई थाहा छ आइन्स्टाइनको फोटो इलेक्ट्रिक इक्वेसन भनेको चाहिँ E equals to HF minus phi हुन्छ। यो HF minus phi भनेको चाहिँ मलाई यहाँनिर दुईटा चिज दिएको छ, एउटा स्टपिङ पोटेन्सियल दिएछ र अर्को चाहिँ मलाई फ्रिक्वेन्सी दिएको छ। अब मैले अर्को एनर्जी पनि चाहियो, E equals to EV naught भयो। अब यी फर्मुलाहरूको लागि चाहिँ तपाईँहरूलाई इलेक्ट्रोन्स र फोटोनमा पनि पढायो होला नि सरहरूले। Delta E equals to E2 minus E1 equals to 1/2 mv square equals to EV naught equals to EV equals to HF equals to HF minus phi। यसमा यो भनेको चाहिँ स्टपिङ पोटेन्सियल, भी भनेको चाहिँ पोटेन्सियल डिफरेन्स हो। अब यो चाहिँ मैले जेनरली पढाउने बेलामा मैले यसलाई मास्टर्स फर्मुला भन्छु। यो फर्मुलाबाट लगभग सबै न्युमेरिकल नै मिल्छन्। अब यही इलेक्ट्रोनको लागि यसलाई इक्वेसन 1 मानेर इक्वेसन 2 मान्यो भने दुईटा एनर्जी त सेम हुनुपर्छ यही फोटो इलेक्ट्रिक इक्वेसनको लागि। त्यो कारणले गर्दा HF minus phi equals to EV naught गरेँ मैले, र मैले अनडिफ्रेन्सिएटिङ, मैले यसलाई डिफ्रेन्सिएट गरेँ भने तपाईँले जसको रेस्पेक्टमा गर्नुहोस् केही पनि फरक पर्दैन। Undifferentiating with respect to T गरेँ मैले, तपाईँले टीमै गर्नुपर्छ भन्ने छैन, जुन टर्ममा गर्दा पनि डिफ्रेन्सिएट गर्नुहोस्। D HF minus phi by dt equals to D EV naught by dt भयो। अब यहाँनिर D HF by dt minus D phi by dt equals to dEV naught by dt हुने भयो। अब यहाँ एच भनेको त प्ल्याङ्क कन्सट्यान्ट, कन्सट्यान्ट बाहिर आयो, dF by dt minus derivative of constant term zero भयो, वर्क फङ्सन भनेको कन्सट्यान्ट, त्यो कारणले गर्दा मैले जेरो राखेँ। तपाईँले जेरो नराख्नुहुन्छ भने यसपछिको अर्को स्टेपमा चाहिँ म गरिदिउँला, किन भन्दा मलाई यहाँ वर्क फङ्सन निकाल्न भनेको छैन, त्यो कारणले मैले यसमा जेरो मानेर गरेँ। तपाईँले जेरो नमान्न पनि पाउनुहुन्छ, d phi by dt नै लेख्न पनि पाउनुहुन्छ। अब यसमा ई भनेको charge of electron constant, dV naught by dt भयो। डिएफ भनेको चाहिँ चेन्ज इन फ्रिक्वेन्सी हो। डिएफ भन्यो भने चेन्ज इन फ्रिक्वेन्सी, यसलाई चाहिँ हामीले F2 minus F1 अथवा यसलाई हामीले डेल्टा एफ पनि लेख्न सक्छौँ। मैले यसमा लेखेँ H delta F by dt equals to E delta V by dt। दुइटैमा dt dt common आयो र काटियो भने यो क्वेसन हुन आउँछ H delta F equals to E delta V। मलाई निकाल्न भनेको चाहिँ एच छ, therefore H equals to delta V divide by delta F into E भयो। भी अथवा भी नट छ हाम्रो यहाँनिर, भी नट भनेको चाहिँ यो साइडमा छ र यहाँनिर 1.3 भन्दा थोरै माथि छ, तर हामीलाई यहाँनिरको मार्किङ थाहा छैन, त्यो कारणले गर्दा मैले 1.23 राखेँ। 1.23 भनेको चाहिँ maximum minus delta V naught अथवा डेल्टा एफ भन्यो भने चाहिँ F2 minus F1 हुन्छ। F2 1.23, V naught 1.23 भयो र भी वान चाहिँ 0 भयो, minus 0 divide by F2 भनेको चाहिँ 8 इन्टु 10को पावर 14 छ र F1 भनेको चाहिँ 5 इन्टु 10को पावर 14 छ। 8 इन्टु 10को पावर 14 माइनस 5 इन्टु 10को पावर 14 भयो। यसलाई क्यालकुलेट गर्दाखेरि चाहिँ इन्टु ई भयो र यसलाई क्यालकुलेट गर्दाखेरि चाहिँ 4.1 इन्टु 10को पावर माइनस 15 भयो इन्टु ई भनेको charge of electron 1.6 into 10को power minus 19 भयो र यसलाई फेरि फर्दर क्यालकुलेट गर्दा 6.56 इन्टु 10को पावर माइनस 34 जुल पर सेकेन्ड हुन आउँछ हाम्रो एन्सर। यदि हामीलाई अब यहाँनिर निकाल्न त भनेको छैन, यदि हामीलाई वर्क फङ्सन निकाल भन्यो भने वर्क फङ्सन फाइ भयो इक्वल्स टु एचएफ not भयो। एचएफ not भनेको चाहिँ थ्रेसोल्ड फ्रिक्वेन्सी, मिनिमम फ्रिक्वेन्सी कति रिक्वायर्ड हुन्छ त्यसैलाई नै हामीले थ्रेसोल्ड फ्रिक्वेन्सी भनिन्छ। यो 5 इन्टु 10को पावर 14 भनेको चाहिँ एफ not हो, यसलाई हामीले थ्रेसोल्ड फ्रिक्वेन्सी भनिन्छ। 6.56 इन्टु 10को पावर माइनस 34 इन्टु 5 इन्टु 10को पावर 14 गर्ने भने चाहिँ हाम्रो वर्क फङ्सन आउँछ। अब यहाँनिर हाम्रो वर्क फङ्सन जुलमा आउँछ र हामीलाई यहाँनिर चाहिँ इलेक्ट्रोन भोल्ट्समा दिएको छ, डिभाइड बाई 1.6 इन्टु 10को पावर माइनस 19 गर्नुहुन्छ भने चाहिँ तपाईँको चाहिँ वर्क फङ्सन आउँछ। र मेरो सुझाव अनुसार चाहिँ तपाईँहरूले वर्क फङ्सन चाहिँ ग्राफबाट compare y equals to एमएक्स प्लस सीसँग कम्पेयर गर्दा यो जुन सी हुन्छ यसैलाई नै हामीले वर्क फङ्सन मान्ने गर्छौँ यदि ग्राफ यस्तो तल आयो भने। तर यसरी चाहिँ नगर्नुहोस्, यदि वर्क फङ्सन निकाल्न भनेको छ भने चाहिँ फाइ इक्वल्स टु एचएफ नोटबाटै गर्दा राम्रो हुन्छ।